अर्को तपाईँलाई के आउँछ भन्दाखेरि एक्जाममा what is recombination? Recombination भनेको के हो भनेर आउन सक्छ। म त्यो पनि हजुरलाई यहाँ देखाउँछु। What is recombination? Recombination भनेको के हो भन्नुहोस् त? रि अनि कम्बिनेसन। कम्बिनेसन भनेर हामीलाई थाहा छ। कम्बिनेसन भनेको के हो त? जोडिनु हो है। रिकम्बिनेसन यो त डिस्पर्सन भयो। अब रिकम्बिनेसन भनेको के हो त हेर्नुहोस् है, एकछिन पर्खनुहोस् ल, म यो मेट्छु है। रिकम्बिनेसन भनेको के हो त? मैले यदि एउटा अर्को प्रिजम यसरी इन्भर्टेड तरिकाले यहाँ यसरी राखेँ भने के हुन्छ त? अब भन्नुहोस् त, विचार गर्नुहोस् त, तपाईँहरूले पढ्नु पनि भएको छ। के हुन्छ त? अब यहाँ त सातवटा विभिन्न कलरहरू चाहिँ स्प्रेड भएको थियो यसरी। अब के हुन्छ? अब चाहिँ फेरि यो यसरी नै जान्छ र यो एकै ठाउँमा मिट गर्छ अनि बाहिर निक्लिँदाखेरि फेरि यो कस्तो त? सिङ्गल व्हाइट रे अफ लाइटको रूपमा निक्लिन्छ है। के हुन्छ त? White color ray of light, ray of light, oh ray of light. So ल हेर्नुहोस् त, फर्स्ट प्रिजम फर्स्टमा के भएको छ त? सेभेन डिफ्रेन्ट कलरमा चाहिँ बेन्ड भएको छ रे अफ लाइट। तर प्रिजम बीलाई हामीले के गर्यौँ त? हामीले इन्भर्टेड गरेर राख्यौँ भने सपोज यो PQR भन्ने प्रिजमलाई मैले इन्भर्टेड गरेर राखेँ भने के हुन्छ त? यहाँबाट गएको व्हाइट रे अफ लाइट सातवटा कलरमा स्प्रेड भएको थियो, डिस्पर्स भएको थियो। अब मैले यो इन्भर्टेड प्रिजम राखेँ भने अब फेरि के हुन्छ त? सातवटै विभिन्न कलरका रेज अफ लाइटहरू फेरि एकै ठाउँमा जोडिन्छन् अनि बाहिर निक्लिँदाखेरि के हुन्छ त? सिङ्गल व्हाइट कलर अफ कलरको रे अफ लाइट बाहिर निक्लिन्छ। यो प्रोसेसलाई के भनिन्छ? This process is called के भनिन्छ विद्यार्थी भाइ बहिनीहरू? Recombination of light, recombination of